Hello guys, welcome to my new vlog. आज चाहिँ म सन्देश फेरि पनि भ्लग बनाउन आइसकेको छु।
के भन्नु
अनि हामी यो पार्क एरियातिर यसो घुम्न चल्नलाई आज शुक्रबार र शनिबार छुट्टी छ, त्यही भएर अनि मेरो सोल्टी राजाहरूसँग हामी घुम्न आएको। त यसरी बसिरहेको छन् होइन, उसमा जोडी भएर हाम्रो पनि दिन आएछ। भगवान् साथमा छन् भने हाम्रो पनि यसरी नै उयो भएर आउने होला, आउँछ नि हाम्रो पनि। हेरौँ, त्यस्तो दिन त हाम्रो पनि आउला, हो कि होइन भन त?
आउला।
ए, हामी पनि त्यसरी नै अँगालो मारेर च्याप्पसँगले बस्ने दिन आउला। हामीलाई पनि भगवान् चाहिने छन् भने आउँछ हाम्रो पनि, हेरौँ। तर यहाँनिर को को छन् मा कसम, हल्का साँझ परेपछि डेटिङ बस्छन् यो एरियातिर। म त यहाँ डिस्टर्ब गर्दै हिँड्छु, फेरि निब्बा निब्बी हो भन्दै क्या। 15-16 वर्षको उमेरमा लभ गर्दै हिँड्छन्, पढ्नु छैन भनेर मैले सम्झाउन चाहिँ मिल्दैन है, किनकि आफै पढाएको छैन, नपढाएर नै यहाँ विदेश आएको हो मजदुरी गर्न। अनि
एमबिसीमा के भने रे?
कहाँ मलाई त के भने, तिमीलाई के भन्नु भन त?
होइन, मतलब नपढे मान्छेहरूलाई अर्कै छुट्टै तरिकाले सोधिदिन्छ नि त।
खोइ मलाई चाहिँ त्यस्तो केही सोधेन। अब म नपढे पनि यसो हेर्दै पढे लेखे जस्तो जेन्टलमेन जस्तो देखिन्थ्यो नि त।
त्यही त होइन, त्यही त नि, अब नपढे भएर केही नसोधे होला नि त है।
अलि हो
के
नडराइकन दिउँ होइन, सबै अवश्य पास हुन्छ।
पास त हुन्छ, डराउनु भएन त्यहाँ।
कोही थिएन, हामी पनि त्यस्तै डरले उस भइरहेको थियो, तर भगवान्ले
साथ दियो होइन।
फाइनल गाइज, अहिले चाहिँ हामी यो माथिको डाँडा आइसक्यो होइन। अब हामी हिमालतिर जाँ, हिमाल चढ्न।
के अरे
यो एरियाबाट हाम्रो रुम चाहिँ यता यो पारी छ। यो एरियातिर हामी चाहिँ तिनजनामा छौँ, अहिले दुईजना। ओ चस्मा ल्याउनु, अलि चस्मा लगाउँदा राम्रो देखिन्छ कि भ्लगमै। यो त 80 लाख चस्मा हो क्या यार, अब मागेर भने अर्को आयो भने चस्मा लाउनु पऱ्यो। यो चाहिँ पुरानो घर हो, यहाँ मान्छे छोडेर हिँडिसकेको होला। यहाँ चाहिँ जोडी जोडी आउँछन् अरे भनेर सुनेर म यहाँनिर चेक हान्न हिँडेको होइन। यहाँ को को छन् हेरौँ। अब यो नेपाली हेर्ने पनि हुन्छन् अरे यहाँनिर चाहिँ, हुन चाहिँ जोडी लिएर आएको हुन्छन् भनेर सुनेर हामी दुईजना आएको छौँ। दुईजना उता छ, भाग भने पक्रिहाल्नु होला क्या। यहाँ को को छन् हेरौँ। अब घर चाहिँ यस्तो छ है खतरा। यो चाहिँ पुरानो घर हो, छोडिसकेको। तर त्यहाँ दुईजना मान्छे देखिरहेको छु म, को हो नि। यहाँनिर केटीहरू लिएर आउन सक्छन् क्या मान्छेहरू। यो चाहिँ यहाँ पुरानो घरहरू होइन,
यहाँ त भूतहरू होला यार।
भूतहरू हुन्छ भन्छन्। खतरा छ अरे यताको घरहरू। यो के के लेखेको हो यो महाकसम यार।
पुरा भए भलो तमासा छ त यार नेपाल हो।
यहाँ भित्र जान हुन्छ अरे, साँच्चै यसले तर्साउने हो कि यार? अँ भाइ, तर्साउँछ कि बा?
तर्साउन बेसी छैन है यता त खै। यता हेर यार, यहीँ बस्ने त हो क्या यार।
ए त्यहाँ हँ हिँड त भित्र, जाऊ न भित्र, हिँड न हिँड, अलिकति भित्र छ, अलि भित्रसम्म हिँड न, त्यहाँ जोडी हुन्छ अरे क्या।
के हो यार, सुरुमै है है। यार हो भयो यार।
यहाँ को को छन् आएको छ। ओ यहाँ त खतरा ठाउँ छ त यार, यस्तोतिर आउन मिल्छ कि मिल्दैन त्यो?
आमा यार,
ए तपाईँहरू पनि यहीँ हो? जोडी भेटिन्छ भनेर आएको हामी यहाँ। ओ आएको यहाँ हामी आएका छौँ फेरि।
यहाँ हेर्नु जाऊ न, खाल्डो तल सोरुम।
हो
के
यहाँ यो चाहिँ पुरानो घर हो। ओइट माछाले यहाँ त खतरा ठाउँ छ त।
सुरुम छ र
यहाँ त ट्यापहरू बस्ने ठाउँ हो कि क्या हो यार?
यहाँ त ऊ बनाउला रहेछ, लिफको
के हो?
लिफ हाल्नु लागि।
यो के हो? ओ नगर है त्यहाँ है।
यतातिर
अक्सिजन।
यो यस्तो होला कि के यहाँ ट्यापहरूले यस्तो यताउता।
हेर दुईवटा ग्यासहरू ल आउनुहोस् तपाईँ रोमानिया।
ओइ हेर्नु त, तपाईँ त यो भूत बङ्गला यहाँनिर राति मान्छे आएर।
यहाँ छ मेन।
यता पनि भइसकेको छ।
ऊ यो यस्तो ठाउँमा यार यहाँनिर यो वार्निङ एरिया हो, यहाँनिर आउन मिल्दैन थियो होला यार।
त्यो त वाकिङ एरिया हो।
तर यस्तो छ
छत बनायो, छत कसरी बनाएको यार?
ल यार, यस्तो छ यार। गाइज होइन, म चाहिँ यहाँ पुरानो घर, यहाँ केटाहरू चाहिँ अब यहाँनिर यो पुरानो घरमा थोप्रे होला फोटो खिचिरहेको छन्। म त डर लाग्यो, यहाँ भूत बङ्गला हो। यहाँ त के के हो, यहाँ सबजना जोडी जोडी आउँदो रहेछन् होइन। के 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 दबाईहरू फालिरहेको छ यार यहाँ त। यी यस्तो के को दबाई हो त्यो, नसालु चिजहरू के होला क्या यस्तो। यहाँनिर त नेपालमा ट्यापहरू बस्छ नि, त्यस्तै त्यस्तै ठाउँ रहेछ। डर लाग्यो यार मलाई त, माको म त भाग्छु यहाँ त नबस्ने अहिले पारीबाट। यस्तो छ यहाँ चाहिँ हामी डाँडामा पुरै रमाइलो छ। अब यहाँ बसेर एउटा गीत गाउनु पऱ्यो क्या हो, बसेर खतरा। यहाँ चाहिँ भित्र यता यता भित्र चाहिँ गइएन, डर लाग्यो मलाई। यहाँ कता जाने हो दाइ? कहाँ? हामी अब खोलातिर जाँदैछौँ। ओ साँडुलाई भित्रै तानै क्या, खोइ साँडु। यहाँनिर खतरा गाउँ जस्तै लाग्यो यार म त, माथि डाँडा डाँडा घुम्न आए जस्तो।
यहीँको त गाउँभन्दा रमाइलो छ नि।
पातै हल्यो बतासै चलेसी, गाउँै हल्यो हामी दुई मिलेसी, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई देखेसी। कसम म पनि सिङ्गरै हो नि यार पहिले यार।
उडायो सपना हुरीले गीतै आउनु यार।
सपना सब सबैजना उता गइसके, म चाहिँ पछाडि बसेँ किनकि गाउँघरको जस्तो यहाँ बिहान झरेको झरेको यार मूत्र विसर्जन गरेर म हिँडेको अगाडि। यहाँ चाहिँ पुरै गाउँ जस्तै क्या, गाउँमा ऊ माथि माथि पाहाडतिर चौरतिर घुमे जस्तै भाइ भइरहेछ मलाई। जे भए पनि अरू दिन जतिसुकै ड्युटी भए पनि होइन, जति सुकै अलिकति थकान भए पनि छुट्टीको दिन त्यसरी साथीहरूसँग घुम्न पाउँदा अनि नेपालको जस्तो भाइब आउँदाखेरि चाहिँ एकदम नेपालमै छु जस्तो लाग्ने। त्यही हो फरक युरोपमा र अरू देशमा चाहिँ फरक यति मात्रै हो कि अन्ततिर अब खासै यस्तो नेपालको जस्तो चाहिँ उयो छैन, अलिक गर्मी हुन्छ साउदी कतारतिर। यता चाहिँ नेपालकै जस्तो हावापानी, अब चौरतिर गाउँकै जस्तो छ अनि रमाइलो चाहिँ हुन्छ। तर कतिपय मान्छेहरू चाहिँ के भन्छ भने म पनि यार कतार छोडेर महिनाको 30, 50, 60 हजार रुपियाँ सेलेरी छ, त्यो छोडेर आउनु पऱ्यो क्या, अब युरोप आउनु पऱ्यो म पनि भन्छन्। तर म चाहिँ के भन्छु भने अब तपाईँहरूको युरोपमा चाहिँ के अरे उता साउदी कतारतिर चाहिँ कम्पनी टुटो कम्पनीले पैसा दिएन अनि कमाइ नै छैन भने चाहिँ अब आएर ट्राई गर्दा पनि भयो। नभए तपाईँहरूको 50-60 हजार रुपियाँ पैसा कमाइरहनु भएको छ भने त्यहीँ बसेर आनन्दसँगले पैसा कमाउनु। यहाँ युरोप जाने चक्करमा तपाईँले 10 लाख रुपियाँ तिरेर पनि कमाउने भनेको त्यही 60-70 हजार रुपियाँ हो। कसै कसैले कमाउँछन् 1 लाखसम्म कमाउँछन्, तर कसैको चाहिँ त्यही हो क्या। अब हाम्रो पनि खासै सेलेरी त छैन, त्यही 60-70 हजार हो, 9-10 लाख रुपियाँ तिरेर आएको छौँ। अनि जे छ अरूको देखासिकी भन्दा नि, अरूको देखासिकी यो यस्तोमा गयो यो उस्तोमा गयो भनेर भन्नुभन्दा नि बरु तपाईँहरू चाहिँ त्यसैमा खुसी हुनुभयो भने, त्यसैमा अलिकति कमाएर अलिकति जोगाउनु भयो भने त्यही राम्रो हुन्छ। यहाँ युरोप आउने चक्करमा चाहिँ फेरि डुब्नु होला।
गाइस, यो रोमानियाको सानो नदी हो यो, कालारासी भन्ने ठाउँको, एकदम बबाल छ। र मैले यहाँ सन्देशको ब्लगको मैले
कस्तो लागिरहेछ मेरो भ्लगमा त एउटै एकदम बबाल ठाउँ छ होइन।
दामी लाग्छ।
यहाँ चाहिँ अहिले हामी रोमानियाको कालारासी भन्ने ठाउँमा छौँ। त्यही पनि अहिले हामी यहाँनिर समुद्रमा घुम्न आएको छौँ। माछा साछा के के छ हेरौँ। अनि जस्ट यहाँ बस्दाखेरि चाहिँ पुरै नेपालको भाइब आउँछ है। बबाल ठाउँ। कोही कोही चाहिँ यहाँ फोटो खिचिरहेको छ।
अँ अरू अरू
नातामा गाडी हिँड्छ नि तिमी पनि रिसिनको हामी पनि रिसिनको, लगाइदियो माया एकै किसिम।
ओइ
अरे
मलाई नहान यार, हेर न यहाँ जुत्ता।
जुत्ता त लास्ट उँधो त किन गएको त नि?
उता त फोटो हान्न गएको हो।
अहिले चाहिँ हामी यो एरिया घुमेर होइन टिकटकहरू पनि बनाएर आनन्दसँगले बसिरहेछौँ।
आनन्द
अनि यो दाइ चाहिँ शङ्ख खोज्ने हिँडेको अरे, यहाँनिर जिउँदो शङ्ख पाउँछ, हिरा।
होइन, हिरा हिरा।
त्यो सानो एउटा उस हुन्छ।
2 दिनको छुट्टी हो केटा हो, आज पहिलो छुट्टी होइन, हाम्रो त हप्ताको 2 दिन हो जहिले नि।
मोज छ होइन, मोज छ, माको छ, मास भात खायो मोज गर्यो होइन।
म छ साथीभाइहरूले सब यार रमाइलो भइरहेको छ भने अब
अनि यो तपाईँलाई होइन, तपाईँलाई अहिले यहाँनिर यो यस्तो पहाड एरियातिर घुम्दाखेरि चाहिँ कस्तो फिल लागिरहेछ? नेपालको नेपाल जस्तो लागेको छैन एकदम। यहाँ त फेरि डोईहरू पाउँछ भन्छ, नभए फेरि आएर।
हिँड्दा हुन्छ भन्नुभयो। त्यसै कारणले गर्दाखेरि ऊ छेउछाउ हिँड्नुभएको क्या साथी चाहिँ। हामी चाहिँ अलिक थोरै यतातिर साइडबाट हिँडिरहेको होइन, माथिमाथितिर। अब ल हेरौँ न, अब यसो हेर्दै जाँदाखेरि हामीले नि नदेख्ने जस्तोहरू देखिन्छ कि पुलहरू हेर्दाखेरि, पोलहरू खस्दै गर्दा।
त्यही त, बबाल रमाइलो ठाउँ छ है।
त्यही कारणले गर्दाखेरि अलिक साथीहरू पनि छुट्टीमा आएको रमाइलो भएछ। कति रुममा बस्ने त नि सधैँ दिनदिनै रुममा ड्युटी रुम ड्युटी भन्दा भन्दा आँटिन्छ। कुनै बेला फ्रेस गर्नको लागि पनि यस्तो ठाउँ रहेछ कि भन्ने साथीभाइमा रमाइलो पनि हुन्छ।
हुन्छ।
एक ठाउँमा अहिले बुढेसकाल आएपछि नि ओहो यस्तो यस्तो ठाउँ हामी गएको साथीभाइहरूसँग रमाइलो गर्दै यस्तो यस्तो ठाउँ घुम्यो भन्ने कुराहरू आउँछ। यसै कारणले गर्दाखेरि अहिले आजको दिनमा छुट्टी मनाएर रमाइलो गर्दै हिँडिरहेको छ है।
छुट्टी मनाएर छुट्टी मनाएर छुट्टी मनाएर छुट्टी मनाएर।
रमणीयमा।
यो ठाउँमा चाहिँ कस्तो भने घाम लाग्दाखेरि टक्कसँगले नेपालतिर बदाम सदाम लिएर, बदाम सुन्तला लिएर टक्क साथीसँग गफ गर्दै खाँदै गर्ने जस्तो माहौल भएछ। यो चस्मा लगाएर अलिक मलाई सुहाएरै क्या हो, अर्का चस्मा लगाएको आफ्नो होइन। त्यही हो, आज त्यही घाम लागेर चाहिँ बबाल रमाइलो भइरहेछ। मलाई भ्लग बनाउन खासै आएन। अब यहाँबाट हामी यता उँभोतिर जान्छौँ।
बनाएको हो क्या?
अहिले चाहिँ हामी सबैतिर घुमेर रुमतिर जान लागेको। यहाँनिर चाहिँ यो माथि चाहिँ पुल हो कि के हो, पुल बनाएको हो क्या है।
ए सकत।
लगाइ चाहिँ अब चाहिँ हामी रुम जान लागेको। हामी आजको टिम चाहिँ यो हो। एसजी भ्लगलाई सब धेरै माया गर्नु, सब्सक्राइब गरिदिनु guys.
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सबैलाई Bye bye bye, love you Roman.
Love you guys. Next vlog फेरि आउनेछ।